हजुर, नमस्कार, नमस्कार, धन्यवाद है, धन्यवाद।
ल है भोजपुरमा हाम्रो भोजपुर नगरपालिकामा
हुन्छ, हस्, धन्यवाद, धन्यवाद हजुर, ल धन्यवाद है त, हस्, धन्यवाद, धन्यवाद, ल
ल है
भोजपुरमा
हस्, हुन्छ, धन्यवाद, धन्यवाद, thank you, thank you, ल हुन्छ, धन्यवाद, धन्यवाद है त, ल हुन्छ, हस्, धन्यवाद, धन्यवाद है।
महाश्रम अभियानका स्वागत।
ल माला पनि एउटा भइहाल्थ्यो, थुप्रो थुप्रो भयो, केही छैन। ल आज माला लाउने दिनै हो फेरि नि। ल thank you, thank you, thank you. ल
स्वागत छ भोजपुरमा।
हुन्छ, हस् हस् हजुर, हस्, thank you, thank you.
लास्टमा खिच्नु न हजुर।
ल हुन्छ, हुन्छ, हस् हस्, प्लिज।
मोडाको त्यो।
ल
गर्व लाग्छ है तपाईँहरूको।
ल म केही बोल्नुपर्ने भयो त। हाम्रो दाजुले भने जस्तो मलाई पनि त्यस्तो खास बोल्नु आउँदैन, त्यही पनि बोल्नै पर्ने भएको कारणले गर्दाखेरि बोलिरहेको छु। धेरै वर्ष भयो, करिब 15 वर्ष जति भयो एक्लै एक्लै पनि बोलिरहेको छु। अब चाहिँ एक्लै नहिँड्नु पर्यो भनेर एउटा सङ्गठन बनाउँ कि भनेर पनि बोलिरहेको छु। बोल्न बाध्य भइदो रहेछ, नत्र भने यो खाएको खाना होइन तपाईँको चाहिँ बोल्दाखेरि पनि उकालोमा हिँड्दा भारी बोक्दा मात्रै होइन, बोल्दाखेरि पनि त्यसको क्यालोरी घट्छ भन्थ्यो है। महँगो चामलको खाना खाइन्छ, किन बोल्नु पर्थ्यो होला र, बाध्यता पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो दाजुले भने जस्तै उहाँ पनि बाध्यताले गर्दाखेरि बोल्नुभयो। मैले छोटो मात्रै उहाँको परिचय पाउँदाखेरि उहाँ यहाँको निकै ठुलै समाजसेवी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो दाजुलाई धन्यवाद छ यो भेला जम्मा गर्नको लागि सहयोग गर्नुहुने हाम्रा युवा भाइ कता जानुभयो, दिलीप सर, दिकपाल, अब सर भन्दा पनि भाइ भन्दा पनि होइन, उहाँलाई पनि धन्यवाद छ। र यहाँ भेला हुनुभएका सम्पूर्ण यो भोजपुरको स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी, अझ जेनजी पनि भन्नुपर्छ नत्र फेरि कुटाइ खाइँदो रहेछ। सबैजनालाई एकमुष्ट सेवा ढोक नमस्कार गर्न चाहन्छु म। म चाहिँ अस्तिको दिन यतैबाट गएको थिएँ। अब यो के अरे मान्छे र पानी चाहिँ एउटै रहेछ जस्तो लाग्छ। पानी पनि एउटा सानो सिम खोल्साबाट बग्दै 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 एउटा खोलामा पुग्छ, बग्दै बग्दै एउटा ठुलो नदीमा पुग्छ, बग्दै बग्दै ऊ सागरसम्म पुग्न सक्छ। हामी जहाँ पुगे पनि जे गर्दै गरे पनि आफ्नो पुर्खाले टेकिराखेको माटो बिर्सनु हुँदैन, आफ्नो पुर्खौली घर बिर्सनु हुँदैन भनेर म वर्षमा एकचोटि चाहिँ खोटाङको उँभो खोला हो मेरो घर चाहिँ, खारतम्सा फेदी भन्ने सुन्नु भएको छ कि छैन, पाथेका भन्ने ठाउँहरू पुरानो चाहिँ, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 मा चाहिँ पर्छ, चोखाने भन्ने सानो एउटा गाउँमा जन्मेको मान्छे म। र त्यो गाउँमा चाहिँ वर्षै पछि जान्छु र त्यही जाने क्रममा यसपालि पनि म त्यहाँनिर चाहिँ तिहारको छुट्टी लिएर गएको। खास त्यस्तो कुनै कार्यक्रम राखौँला यता त्यता गरौँला भनेर गएको थिइनँ, तथापि त्यहाँ अब हाम्रो साथीभाइहरूले यसो चाहिँ नै सानो सानो भए पनि भेलाहरू राख्नुभयो, जस्तै कि यहाँ हाम्रो दिकपाल होइन, दिकपाल भाइले सरले राख्नुभएको रहेछ। र यहाँहरू सबैजनालाई अब यो अनगोइङ तिहार जुन छ होइन, चलिराखेको तिहारको शुभकामना दिन चाहन्छु। अब भाइटिकामा यहाँहरूले थुप्रै कुराहरू रमाइलो पनि गरिराख्नु भएको होला। अब ठुलो कुरा के गर्ने होला र हामी सानो मान्छेले, होइन दाजु? तैपनि म एउटा सानो मेरो लेख अघि बिहान मात्रै मैले यसो बसेर लेखेको लेख, यो लेख नै पढ्न चाहन्छु सुरुमा चाहिँ है। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश है, विभिन्न समस्याहरूमा चाहिँ नि हराएको मेरो देश खोज्दै हिँडेको छु आज। पार्टी बनाउन होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश, भत्किएको यो देश बनाउन खोजिरहेको छु म आज। त्यसैले गर्दाखेरि त्यो भत्किएको देश बनाउनका लागि श्रमदाता खोज्दै हिँडेको छु म आज।
पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ अनि विभिन्न कारणहरूले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, श्रमको संस्कृति, काम गर्ने संस्कृति, पसिना बगाउने संस्कृति लिएर फुटेको समाज जोड्न निस्केको मान्छे हो म। ए नेपाली हो, ए नेपाली दाजु भाइ दिदी बहिनी आमा बुवा दाजु भाइ दिदी बहिनी आमा बुवा भान्जा भान्जी र जेनजी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर। म त तपाईलाई जगाउनका लागि, बिउझाउनका लागि आएको हुँ, उठाउनका लागि आएको हुँ, म तपाईलाई जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौं, हामी आपसमा लडिरह्यौं, धेरै लामो समयदेखि झगडा गरिरह्यौं, पार्टीको नाममा लड्यौं, कहिले जातिको नाममा लड्यौं, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थहरूले हामीलाई लडायो। हामी लडिरह्यौं, अनेकन बहानामा लडिरह्यौं, कुटाकुट र काटाकाट गरिरह्यौं, अकालमा हामी मरिरह्यौं, तर अकालमा हामी मरिरह्यौं कहिले चाहिँ, तर छिमेकी मुलुक चाइनाले विकास र समृद्धिको बाटोमा हामीलाई 150 वर्ष जति पछाडि छोडेको छ। आज दक्षिणतिरको छिमेकी भारतले, इन्डियाले पनि हामीलाई थोरैमा 50-60 वर्ष पछि छोडेको छ। श्रम संस्कृति यस्तो एउटा सूत्र हो जसले हामीलाई यो देशको माटोसँग जोड्नेछ, राष्ट्र र राष्ट्रियतासँग जोड्नेछ। हामी सबै नेपाली मिलेर अब विश्वले देख्ने गरी, विश्वले सारा संसारले देख्ने गरी श्रम गरौँ, कर्म गरौँ, काम गरौँ। अब आइन्दा कहिल्यै नफुट्ने बाचा गर्दै एकताको, विश्वले सुनिन्जेल एकताको गीत गाउँ। म त्यो भन्न चाहन्छु, म त्यो भन्न लागेको हो। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। जय श्रम संस्कृति, जय देश भनेर मैले अघि बिहान एउटा सानो मनको भावलाई लेखेको छु। यसले यो एउटा सानो आलेखले पनि धेरै कुरा भनिसकेको छ, कुरा त्यही हो है। अब यहाँ हामीले ठुल्ठुलो कुरा गरेर केही पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ, श्रम गर्छौँ। गाउँमा आएर श्रमको बारेमा मैले भन्दाखेरि तपाईँको चाहिँ नि अन्यथा हुन सक्छ, तर हामीले चाहिँ हाम्रो पेटको लागि मात्रै श्रम गरिरहेको रहेछौँ, देशको लागि चाहिँ श्रम गरेको रहेनछौँ। देशको लागि गर्ने कामलाई चाहिँ श्रमदान भन्छौँ हामी। देशको लागि पनि श्रमदान गर्ने गरौँ भन्ने अभियान लिएर हामी अगाडि आएका छौँ। र अब एक्लै थुप्रै वर्ष कुदेँ, मैले अघि भनिहालेँ लगभग 15 वर्ष भयो मैले यो चाहिँ एक्लै एक्लै कुदेर एक्लै एक्लै बोली हिँडेर अभियान चलाउँदै आएको। एक्लै कुद्दाखेरि चाहिँ तपाईँको सीमित ठाउँमा मात्रै काम गर्न सकेको रहेछ होइन, कुनै एउटा पालिकाको होइन चुनावमा भाग लिन सकेको रहेछ, तर देशैभरि होइन, अब जस्तै यो हाम्रो प्रदेशैभरि देशैभरि पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्म चाहिँ हामीले अभियान सञ्चालन गर्ने हो भने चाहिँ हामीसँग एउटा टिम हुनु जरुरी रहेछ। र यस्तो एउटा टिम हामी बनाउँदैछौँ जुन टिम चाहिँ तपाईँको काममा विश्वास गर्छ, काम गर्ने सङ्गठन बनाउँदैछौँ पार्टीभन्दा पनि। मैले अघि यो उसमा भने जस्तो, आलेखमा भने जस्तो भत्किएको देश बनाउनका लागि एउटा सङ्गठन निर्माण गर्दैछौँ। साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङले गरेको कुराहरू ठिक लाग्छ भने मैले चलाइराखेको अभियान होइन, यो श्रमको अभियान छ, यो तपाईँको आफ्नो अभियान पनि तपाईँले बनाउनुपर्छ है। म एक्लैले यो देश बनाउन सक्दैनौँ, हामी यतिजनाले मात्रै बनाउन सक्दैनौँ, सबै मान्छे मिल्यौँ भने अब हामीले यो एमाले, कङ्ग्रेस, माओवादी भनेर झगडा गर्न छोड्यौँ, यो आलेखले भने जस्तो होइन, थुप्रै झगडा गरियो होइन, ढुङ्गा हानिएन कि के अरे के के गरिएन हेर्दाखेरि। हुन त मैले चाहिँ त्यो गरिनँ, तर नेपाली समाजले त्यो गर्यो विगतमा होइन। बन्दुकै बोकेर पनि 10 वर्ष कुदेकै हो नेपालीहरू होइन, 17-18 हजार मान्छे मरेकै हो। अस्ति भर्खर पनि 75 जना मऱ्यो, फेरि छठ पछाडि फेरि थुप्रै आन्दोलन गरेर थुप्रै मान्छे मर्ने होला। कति मारामार गर्ने हो? अब मिलेर काम गरौँ हामी है, त्यो काम गर्ने शक्ति बनाऊ। अब चाहिँ कुटाकुट गर्ने शक्ति, त जब बाठा कि म बाठा, त जान्ने कि म जान्ने भन्नुभन्दा मिलेर काम गरौँ है। चाइनाले 150 वर्ष हामीलाई पछाडि छोडिसक्यो होइन, कहिले भेटाउने उसलाई? अब अहिले सुरु नगरेर फेरि कहिले गर्ने भन्ने पनि छ। त्यसले गर्दाखेरि अब हामी विदेशी ऋणले विकास गरिन्छ भन्ने कुरामा विश्वास नगरी अब चाहिँ तपाईँ हाम्रो दुईटा हातले पाखुरा बजाएर यो देश बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गरौँ। किनभने विदेशी ऋणको भरमा, विदेशी अनुदानको भरमा, के अरे तपाईँको विदेशीको भरमा हाम्रो बजेट बनाउँदाखेरि विकास गर्छु भन्दाखेरि चाहिँ विदेशीले हामीलाई केही जस्तो नसोच्ने रहेछ क्या, भुसिया कुकुर जस्तो पनि सोचेको है। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ युएनमा दर्ता भएको होइन, मेम्बरसिप युएनको लिए तापनि नेपाललाई एउटा देशको रूपमा होइन छिमेकी मुलुकहरूले पनि स्वीकार्दैन। यिनीहरूको हैसियतै के छ अरे, यो 30 खर्ब ऋण लिएर हिँडेको छ यो यिनीहरूको भनेर चाहिँ नि होइन हामीलाई सोचिरहेको छ। त्यसले गर्दाखेरि काम गरेरै देश बनाउनुपर्छ भन्ने मेन थिमका साथ हामी चाहिँ अगाडि आएको छौँ। र यो श्रम संस्कृति अब चुनावमा भाग लिन्छ, त्यसले गर्दा पार्टी नै पनि भन्नै पर्छ, चुनाव चिन्ह पनि राखेका छौँ है, माटो झन्डा बिनाको पार्टी, झन्डाले पनि थुप्रै नोक्सान गराउँदो रहेछ होइन, तपाईँको चाहिँ नि आर्थिक रूपमा पनि है। करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा झन्डा हिँड्नुपर्ने, एउटा झन्डा सिलाउँदा 1000-1500 लाग्छ होला होइन, अनि त्यसको करोडौँ रुपियाँ तपाईँको चाहिँ नि खर्च गर्नुभन्दा त्यसो नगरौँ, बरु चाहिँ नि होइन निम्न वर्गका मान्छेहरूलाई हामीले लुगा सिलाइदिनुपर्छ भन्ने खालको हाम्रो सोच विचार पनि छ। र अब पार्टीको झन्डा बोकेर हिँडेपछि चाहिँ राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो देश आउँछ अगाडि, त्यसपछि हामी अरू अरू कुराहरू त्यसपछि आउँछ। त्यो देशको लागि चाहिँ हामी एउटा शक्ति निर्माण गर्दैछौँ। तर यो अर्थमा चाहिँ यसलाई पार्टी नै भन्नुपर्छ, किनकि यो चाहिँ चुनाव पनि लड्छ। यो अभियान खालि श्रम मात्रै गर्दै हिँड्छ होइन, ढुङ्गा मात्रै बोक्दै हिँड्छ भन्ने होइन, चुनाव पनि लड्छ। किनभने हाम्रो विचारले त्यो ठाउँमा होइन राज्य सत्तामा काम गर्नु सक्नुपर्छ। किनभने नीति चाहिँ एकातिर अब कति छ कस्तो भइदियो भने मैले धरानमै अब मै हो प्रमुख त्यहाँ होइन, र पनि श्रमदानबाट काम गर्न खोज्छौँ, काम पनि गर्छौँ। एक वर्ष लाग्ने काम त एक महिनामा गर्छौँ हामी, तपाईँले देख्नु भएको छ होइन, 5-6 हजार श्रमदाता अरे एकैछिनमा पटापट काम गर्छौँ। तर त्यसरी गरेको काम पनि तपाईँको चाहिँ नि अब त्यो भुक्तानीको कुरामा के को कुरामा चाहिँ होइन त्यो सिस्टम विपरीत भयो भन्ने खालको छ क्या। म त उद्योगहरू खोल्दाखेरि पनि मुद्दा धाइराखेको छु, श्रमदान गर्दा मुद्दा धाइराखेको छु, बिरुवा रोप्दा मुद्दा धाइराखेको, फुल रोप्दासम्म मुद्दा आयो। अनि त्यस्तो तपाईँको चाहिँ नि कस्तो खालको कानुन रहेछ त्यो देशमा होइन। खेती गर्छु भन्दा पनि तपाईँको चाहिँ नि नपाउने, उद्योग खोल्छु भन्दा पनि नपाउने, यो खालको कानुन भएको कारणले त्यो खालको त्यो तपाईँको चाहिँ नि नराम्रो कानुनलाई च्यातेर राम्रो जनमुखी कानुन लेख्नका लागि अब अभियान मात्रै चलाएर त भएन। त्यसो भएको कारणले गर्दाखेरि हामी चुनाव लड्ने गरी नै अगाडि आउँछौँ। र तपाईँहरूलाई पनि यो विषयमा होइन श्रम संस्कृति, यो श्रम संस्कृति चाहिँ के हो भन्दाखेरि अब यहाँहरूलाई थाहा छँदैछ, मैले थुप्रोचोटि बोलेको सुन्नु पनि भयो होला, तपाईँहरूको आफ्नो व्याख्या विश्लेषण पनि छ। म लगेर जान्छु, यसको बिउ बनाउँछौँ र धरानमा रोप्न लाउँछु है म क्या हो त्यो खालको संस्कृति। केटाकेटीलाई पनि काम गराउनुपर्छ सकेको भन्ने खालको संस्कृति। जे होस् बसेर खानु पर्छ, गफ गरेर खानुपर्छ। अघि हाम्रो अग्रज दाईले भने जस्तो गफ गर्ने मान्छे चाहिँ नेता भन्ने खालको जुन मान्यता छ पुरानो, त्यसलाई चाहिँ ठिक उल्टो बनाएर काम गर्ने मान्छे चाहिँ होइन ठुलो मान्छे हो, राम्रो हो, काम गर्ने मान्छेलाई हेला गर्नु हुँदैन, काम सानो हुँदैन भन्ने खालको एउटा होइन सामाजिक मनोविज्ञानलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति फैलाउनका लागि हामी सबैजना मिलेर लागौँ, यति भन्न चाहन्छु। यहाँहरू सबैलाई भेटेर अत्यन्तै खुसी लाग्यो। यत्रो धेरै मालाहरू लगाइदिनु भयो, एउटा लगाइदिँदा हुन्थ्यो, यो खदा माला मलाई नलगाइदिनु है भनेको झन् धेरै लगाइदिनुहुन्छ। अब चाहिँ लगाइदिनुहोस् भन्नुपर्छ होला, अनि चाहिँ लगाइदिनु हुन्न होला होइन। नेपालीको त त्यस्तो हुन्छ नि त, नगरै भनेको सानोमा पनि गर्नु मन लागिहाल्ने होइन। बाबुआमाले नगरै भनेको गर्नु मन त्यहाँ नजायो भन्नु, किन चाहिँ नजा भन्ने भनेर जानु मन लाग्ने भने ठिक उल्टो भइरहेछ है। खदा माला नलगाइदिनुहोस् है भन्छु कति, फेरि झन् धेरै धेरै आउनु थाल्यो, अब चाहिँ लगाइदिनुहोस् है भन्नु पर्यो। केही छैन, मैले भन्नु खोजेको चाहिँ यो स्वागत सम्मानको लागि धन्यवाद। र त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। यहाँ सबैलाई नमस्कार।
एकछिन अब एकछिन ल, यो भाइको खोइ एकछिन ल, आउनु तपाईँ आउनु, पालो पालो ल।
ल ल यहाँको स्थानीय जेनजीहरू फोटो खिचिरहनु। ल यसरी भिडभाड। ल मेयर साहबसँग फोटो खिच्नेको यहाँनिर लर्को छ, ओहिरो छ। ल हेर्नुहोस् है, यहाँनिर ल हेर्नुहोस्, पालो पाली पालो पाली फोटो खिचिरहेको छ। ल हेर्नुहोस् है, गजबले मेयर साहब हेर्नुहोस् त, यति मजाले फोटो खिचिरहेको छ यहाँको स्थानीयहरू। ल हेर्नुहोस् है, ल ल ल यसरी फोटो खिचिरहेको छन्।
क्यामेरा मलाई दिने, म भन्छु ल, कसलाई खिच्ने। ल तपाईँको पालो।
ल गजब छ। ल टिका पनि लगाइदिँदै हुनुहुन्छ मेयर साहबले।
अब त्यही हो, खास मैले त्यत्रो ठुलो कुरा यहाँ गर्न केही पनि चाहिनँ। तिहार मनाइराख्नु भएको छ भाइटिका आज होइन, सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। सबैजना मिलेर चाड मनाउनु पर्छ नेपालीले होइन, हामी सबै मिलेर बस्नुपर्छ हाम्रो देशमा। हामी सबै मिलेर यो देशलाई बचाउनु पनि पर्छ, बनाउनु पनि पर्छ अब भन्ने चाहिँ भन्न चाहन्छु। एकछिन म बोलिसकेपछि तपाईँ बोल्नुहोस् है। र त्यो चिज छ, त्यसले गर्दाखेरि यो देशलाई बचाउनका लागि र बनाउनका लागि अब पार्टी, जाति, धर्म, वर्ग, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामी सबैजनाले श्रम गर्नुपर्छ भन्न चाहन्छु है। हामी सबै मिलेर श्रमदान गरौँ है। हामी श्रम चाहिँ गर्छौँ, पेटको लागि चाहिँ बेसरी गर्छौँ, आफ्नो लागि चाहिँ, तर देशको लागि भन्ने बित्तिकै हामीलाई अल्छी लागिहाल्छ होइन। देश यस्ता जाबो देश भनिन्छ, त्यसले गर्दाखेरि त्यसो नगरौँ भनेर पनि हामी चाहिँ हिँडिरहेछौँ अहिले श्रम संस्कृतिको कुरा लिएर। र सबैजनालाई मैले पुष्ट अनुरोध पनि गर्न चाहन्छु। र मैले त्यो भने र कुनै दिन फेरि एउटा कार्यक्रम लिएर यहाँनिर हामी आउँछौँ होइन। त्यो चाहिँ तपाईँहरूले पनि तपाईँ भूमिका खेल्नुपर्छ। र अहिले हामीले चाहिँ श्रम संस्कृतिमा होइन देशलाई जोड्न खोजिराखेका छौँ। त्यो देशलाई जोड्नका लागि हामीले मात्रै कोसिस गरेर हुँदैन, सबैको जोडबल चाहिन्छ र तपाईँहरूको भूमिका होस्, चासो र चिन्ता होस् पनि भन्न चाहन्छु। र मैले यति नै भन्न चाहेँ, अरू के भन्ने होला र होइन। राति खुसी लाग्यो यहाँहरू सबैजनासँग। अब त्यही हो, यहाँ दुई चारजना मान्छेहरूको होइन हाम्रो सरहरूले नम्बरहरू दिइराख्नु होला, अनि फेरि सम्पर्क गरेर हामी उ गर्छौँ है त। ल त्यो भन्न चाहे, यहाँहरूलाई फोटो खिच्न मन परेको छ जस्तो लाग्यो हो। ल फोटो खिच्न चाहने मान्छेहरू यहाँ मेरो छेउमा आउँदा हुन्छ। ल नचाहने मान्छेहरू त जबरजस्ती छैन है। फोटो खिच्न चाहने भने चाहिँ यसो गर्नुपर्छ ल, एकछिन ल, तपाईँको क्यामेरा निकाल्नु होइन, क्यामेरा निकाल्नु, उहाँलाई दिनु, क्यामेरा ठिक बनाएर त्यहाँबाट ठ्याक्कै यता आउने, यता फोटो खिचेर उता पछाडि जाने है।
सम्पूर्ण अरुणवासी फोटो खिच्न मौका दिउँ न। धेरै हल्ला नगरिकन एकदम ढुक्कले।
ल त्यो पनि यहाँ दिनु न उहाँलाई, उहाँले हस् के हो
बस बस भाइ, फोटो यता यो प्याउली होइन? सम्पूर्ण साथीभाइहरूलाई चाहिँ सेवा नमस्ते।
प्याउलीमा पनि यति बेला यहाँ
हामी चाहिँ अहिले प्याउली, भोजपुरको प्याउली भन्ने ठाउँमा छौँ। अहिले यहाँ चाहिँ आउँदा आउँदै बाटोमा चाहिँ मेयरहरूको साम्पाङको समर्थकहरू शुभचिन्तकहरूले यसरी चाहिँ बाटोमा छेकेर पनि हामीलाई चाहिँ यसरी चाहिँ बाटोमै छेकेर मेयर हर्क साम्पाङज्यूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
अलिकति बाहिर निस्क्यौँ न, भित्र जा खिच्ने बेलामा मात्रै भित्र जाउँ,
यस्तो छ।
भएन, आएन नि, अँध्यारो आयो।
अलिकति बाहिर निस्क्यौँ।
मेयर हर्क साम्पाङज्यूलाई स्वागत गर्ने कार्यक्रम यो प्याउली भन्ने ठाउँमा यसरी चाहिँ बाटो छेकेर यहाँका स्थानीयवासीहरू शुभचिन्तकहरू यसरी चाहिँ यस्तो खालको छ। यो भोजपुरको प्याउली भन्ने ठाउँ हजुर, भोजपुरको प्याउली भन्ने ठाउँ है हजुर।
अलिक फराकिदिनु
हजुर हजुर सर। ए खै अलि यसो गर्नु, खै त, अलिकति अलि पछाडि सरिदिनु, पछाडि सरिदिनु अलिकति।
यो साइडमा आउनु। ल स्पेस बनाउनुहोस्। ल तपाईँहरू सबैजनासँग म फोटो खिच्छु।
हुन्छ ल, हस् ल, सबैजना तपाईँ एक ग्रुप हो, एक ग्रुप हो, कसको एक ग्रुप छ?
पालो पालो आउनु। कोही कसको खिच्ने?
भयो भयो, तपाईँको भयो भने निस्किनु त, भयो भयो।
ए भाइ
ल
यो त तपाईँलाई चाहिँ लगाइदिने हो, मैले खासमा बिर्सेछु।
यसो गर्नु, पाले पाले खिच्नु होइन, पाले पाले खिच्नु, निस्किनु ल,
उहाँको एकछिन ल,
होइन मलाई होइन, तपाईँहरूलाई चाहिँ हो, मलाई त किन चाहियो है?
भिड नगरिदिनु।
ल तपाईँहरूलाई चाहिँ हो, मैले लगाइदिने।
तपाईँहरू भयो फोनबाट, ल भयो, हेर्नु भएन भने अहिले आउनुहोस् ल। ल ए
भयो भयो सर, भयो।
यता साइड राखिदिनु बहिनी, साइड राखिदिनु न,
ल भयो, दामी भयो।
यताबाट यता लाग्यो है।
तपाईँको
ग्रुपिङ पनि खिच्नुपर्छ एकछिन।
यता साइड राखिदिनु ल, यता साइड लाग्नु। फोटो खिच्ने बेला बहिनी सुन्नु त, सुन्नु त,
क्यामेरा यहाँ पर
ढुङ्गा बोक्ने टिम बनाउने भने बनाउनुपर्छ है।
मोबाइल उहाँ दिनु, यता जानु है।
यहाँ ढुङ्गा बोक्ने टिम,
म भन्छु ल, म भन्छु एकछिन, उहाँको
यता यता पछाडि त साइड आइदिनु त, पछाडि आइदिनु न, पछाडि आइदिनु तपाईँहरू, पछाडि जानु त, पछाडि
ढुङ्गा बोक्ने टिममा स्वागत छ तपाईँलाई। देशका लागि ढुङ्गा दह्रो बोक्ने मान्छे दह्रो हुनुपर्छ है।
ल बहिनी बहिनी बहिनी
ल आउनु, जानु ल, अझै पछाडि सर्दिनु तपाईँ।
ल आउनुहोस्, ल यता ल्याउनु, यता ल्याउनु। ल होइन मलाई होइन, मलाई भयो, थुप्रो भइसक्यो। ढुङ्गा बोक्ने टिममा स्वागत छ।
यता यता यता
ढुङ्गा नबोकी त देश बनेछ भने त
ल
ल
बन्दैन
तिम्रो खै
एकै ठाउँ भयो, दिने हो, दिने है। ल भयो, ल ल भयो, ल
यतापट्टि आउनु एकैछिन
होइन
एकछिन एकछिन पक्नु न, एकछिन पक्नु न, त्यहाँ होइन, त्यहाँ उयो छ,
भाइ भाइ फोटो एकछिन म भन्छु,
यहाँ आऊ, यता आउनुपर्छ कि
यतापट्टि जानु त, उहाँलाई दिनु त फोटो,
मलाई फोन दिनु, म भन्छु ल कसले खिच्नु।
है त।
मोबाइल ठुलो मान्छे, अग्लो मान्छेले दिनु त, अग्लो मान्छेले दिनु।
ल अर्को मान्छे दिनु।
तपाईँको
यहाँ
सत्य सत्य सत्य,
यो तपाईँ आउनु एकछिन, तपाईँ आउनु।
यो पछि, यो पछि,
होइन मलाई दिनु एकछिन, पालो पालो सबैसँग खिच्नुहुन्छ, सबैसँग फोटो खिच्नुहुन्छ है।
भाइ टिका मजाले मनाउनु भएको छ होइन?
अनि उहाँ खिचिदिइहाल्नु।
खुसी लाग्यो। Thank you so much, thank you, thank you.
ल
ल ल ल
भाइ भाइ जेन्जी भाइलाई आउनु दिनु न यार।
ल ठिक ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, सबैको सबै खिच्ने, तपाईँहरू खिच्ने हो।
ल जेन्जी भाइ, ल
अनि गइहाल्ने। ल ल
यही क्यामेरा रहेछ। ए ल भाइ,
ल है, ल हात मिलाऊ, हात
हात मिलाउनु। ल
खुसी लाग्यो, दामी आउँछ।
ल ठिक छ, ठिक छ, ठिक छ।
अर्को पनि
ल युवाहरू सबै यहीँको कि तलबाट तिहार मान्न आउनु भयो? यहीँ हो?
यसो गरिदिनु न, यहाँ फोटो खिच्दैछु नि, तपाईँहरू साइड लाग्दिनु न।
भयो। ल अब अलि उता ल, तपाईँ जानु, तपाईँ उता साइडमा बस्नु तपाईँ यार।
युवाहरू ल
ल गजब गजब। ल अब कसको कसको कसले खिच्ने?
ल ल भाइ बहिनीहरू अरूहरू होइन, यसो इच्छा हुनेहरू
ग्रुप खिच्ने। ल ल सिङ्गल सिङ्गल खिच्ने को? ल
फोटो खिचेर आउनु है, फोटो खिच्ने
मेयर साहबसँग। सर त्यो हजुर
यता यता दाजु, यता यता जानु, यता
आउनु आउनु तपाईँ आउनु दाइ। ल लास्ट एकछिन लास्टमा ग्रुपमा लास्टमा। ल अब सकिनु ल ल ल उहाँ यता आउनु सर, यता आउनु।
तपाईँ यता आउनु। ल ल तपाईँलाई अहिले मैले यसो टिका लगाइदिएँ एउटा होइन।
मेयर साहब हात मिलाइराखेको
हात मिलाउनुपर्छ, हात मिलाउनुपर्छ।
अलि नजिक जानु
ल
देखाइदिनु होला।
ल ल भयो, गजब गजब।
thank you. ल
ल ल ल पाले पालो जानु, पाले पालो जानु, जानु न, पाले पालो,
ल अरू अरू सिङ्गल खिच्ने आउनु, सिङ्गल
ल ल
थुप्रै छन्।
ग्रुपमा ल दुईजना,
पर्दैन हातमा। ल तपाईँलाई पनि लगाइदिउँ। ल
ल तिनजनाको सँगै। अरू को सिङ्गल खिच्ने? सिङ्गल खिचेको हो तपाईँहरू हो भाइ?
मोबाइल रेडी गर्नु अनि जानु ल।
भाइ मोबाइल दिनु त,
मोबाइल
मोबाइल यता दिनु त, फोटो खिच्ने यता जानु है, यता मोबाइल यहाँ अग्लो मान्छेले दिनु त गएर जानु, यताबाट यताबाट जानु हो क्या।
खोइ क्यामेरा दिनु क्या छिटो क्यामेरा। तपाईँ हो? ल आउनु भाइ, आउनु।
तर रात परेकोले कि दिनमा आएकोमा झन् कति रमाइलो
तपाईँहरू कहाँ
उहाँको यही हो
हुन्छ रात।
यसैमा हो, सँगै हो।
हजुर। ज्ञान
मोबाइल दिएको छ,
दिएको छैन। मोबाइल दिएको छ।
यताबाट जानु ल,
जानु उहाँलाई जानु जानु।
यताबाट जानु। मोबाइल दिएको भने तपाईँहरू ल, मोबाइल कसलाई दिएको छ, उताबाट जानु, यताबाट जानु।
ल ल भाइ, यो कसको?
ल हस्, हस्,
यो भयो, यो खोइ त क्यामेरा यार।
ल ल तपाईँलाई पनि
एकछिन ल,
बनाउनु पर्छ है दह्रो।
तपाईँको एउटै फोन हो यही? उहाँबाट हुन्छ ल। नम्बर दिएर ल भाइ, उहाँ निस्किन्छ ल ल नम्बर
हुन्छ हाम्रो जेन्जी भाइहरू।
ल सबैको यसबाट खिचिदिनु ल।
मोबाइलको क्यामेरा निकालेर रेडी गरिराख्नु है फोटो खिच्न।
यता पनि मैले थपिदिएँ।
तपाईँहरू खिचेको हो कि खिच्ने हो? तपाईँहरू आउनु खिच्ने हो भने है।
ल ग्रुपिङ खिचिदिउँ ल।
भयो भाइ, ल यता यता भाइ,
युवाहरू ठुलो हुनुहुन्छ ल।
ल ल
ग्रुपिङ एउटै, यो एउटै फोन
ल दाइ यसो साइड लाग्दैन, साइड लाग्दैन हजुर है, डिस्टर्ब नगरिदिनु, डिस्टर्ब नगरिदिनु त हो। ल टिममा, टिममा भाइलाई पनि उयो गरौँ।
ल भाइ, यसमा आयो ल सबैको ल, thank you.
ल
ल सिङ्गल ल,
ढुङ्गा बोक्ने टिममा स्वागत गर्नु।
ल
यता यता हो भाइ, उता भएन, यतापट्टि हो, यतापट्टि हो क्या भाइ, उतापट्टि। ल भाइ, तपाईँको ग्रुपिङ होइन, आउनु ग्रुपिङ आउनु, ग्रुपिङ ल।
भान्जीको टोली, ल भान्जीको टोलीलाई पनि एक।
खोइ खोइ त क्यामेरा
ग्रुपिङ हो कि के हो बहिनी? तपाईँ ग्रुपिङमै हो? ए ल त्यो ग्रुपिङको खिचिदिउँ त,
ल आउनुहोस्,
ग्रुपिङ खिचिदिइहालौँ। ऊ जानु, टिका लाउनु, टिका लाउनु।
तपाईँहरू सबै यहीँ हुनुहुन्छ? उधौ पढ्नुहुन्छ यता यहीँ हो, यहीँ पढ्नुहुन्छ? ल राम्रो गर्नु है।
ए एकछिन एकछिन, तपाईँ उता जानु,
उहाँलाई भइसक्यो होइन?
बाहिर निस्किदिनु न।
साह्रै काम नलाग्ने भइयो कि अब अलिक राम्रो देश बनाउनु पर्छ हौ। मलाई फलो गर्नु भएको छ
ल अब
भयो सक्यो हो,
कोही छ खिच्ने?
ल आउनु।
आउनु।
अघि नै भने त क्यामेरा रेडी गरिराख्नुहोस् मोबाइलको।
ए हाम्रो
हजुर
सर उहाँहरूको नम्बर छैन सबैको, जेन्जीहरूको लिनु ल।
एकैछिन ल भान्जीहरू, एकछिन एकैछिन एकैछिन, हाम्रो मेरो एकछिन है, होइन मेरो के अरे त्यो भाइ के अरे राजेश कहाँ छ?
राजेश, राजेश काम गर्छ
राजेश भाइ यता हो, भाइ यता हो, यता हो। यी भान्जीहरूको पनि लिइराख्नु एक दुईजनाको ल भान्जीहरू।
यहाँ नानीहरू लिएको
अनि उहाँको पनि भाइ, उहाँले यता यता पर लगेर लिइसकेको लिएको यो पहिले यता ल्याउ न बहिनीहरूको उता बहिनी
लिएको ल यता यता लिएको, यता यता गएर उता गएर ल्याउ न।
आउनुहोस् तपाईँहरू,
ल जानु तपाईँहरू, क्यामेरा दिनु त, मोबाइल मोबाइल दिनु कहाँ छ मोबाइल?
खै त्यो क्यामेरा
मेरो दाहिनेपट्टि आउनुहोस्।
यतापट्टि आउनु न
त्यही भनेको त मोबाइल कहाँ छ दिनु न यता।
यहाँ रहेछ।
ए ल जानु जानु तपाईँहरू, जानु जानु।
आज त गाइँदैन गीत है।
गीत गाउने होइन, गीत चाहिँ बजाउनु न तपाईँहरूसँग छ भने होइन, स्लमको गीत छ भने बजाउनु।
ल एउटा सामूहिक तस्बिर खिच्ने हो हाम्रो।
ल सबैजना आउनु, अब एउटा ग्रुपै खिचौँ। यहीँ उभिनु, यहीँ उभिनु, यहाँ हजुर आउनु।
आउँदा त्यही हो, ढिलो भयो।
2 बजीसम्म टाइममा यङमा छ
हजुर ल सबै मिलेर है।
ल सम्पूर्ण साथीहरूलाई सेवा नमस्ते भन्न चाहन्छु। अहिले चाहिँ हामी यो भोजपुरको हिले भन्ज्याङमा छौँ। हिले भन्ज्याङमा चाहिँ हाम्रो भेटघाट कार्यक्रम भइरहेको छ। तयार छ देखिरहेको छ। अब मेरो अर्को सानोज्यूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
ल ए दाजु प्रेम सर त्यहाँ भयो सबै, त्यहाँ छु सबै, त्यही भेटौँ भित्रै। यहाँ लाइट चिनिन्न। ए हेर्नु त त्यहाँ,
ल
यहाँ लाइटै भएन क्या, बिचरा फोटो त्यही उतै भित्र। ए भित्र आउनु सबैजना, ए भित्र आउनु, भित्र यता
यता फर्क्यो, यताबाट उता फर्कौँ। खदा खदा थुप्रो लगाइयो दाजु, यहाँलाई नै हजुरलाई नै लगाइदिएँ मैले।
ए
कि त्यहाँ भित्रै खिच्नु, त्यो भित्रै लाइट पनि छ।
भोजपुर हिले भन्ज्याङको माहौलहरू
हर्क साम्पाङ जिन्दाबाद। एउटा फोटो चाहिँ हान्नु पर्यो राम्रो।
हुन्छ हुन्छ, बिस्तारै भित्र गएर अहिले हाल्छ नि।
धेरै खोजिरहनु भएको छ, ल मम्मी पहिला आउनु।
लगाइदिनु ल, सानो
टिका लगाइदिइहाल्नु, पहिला टिका लगाइदिनु।
सानो सानो।
माला लगाइदिउँ होला पहिला।